जय प्रेम।
हजुरको नाम?
मेरो नाम लेखनाथ चम्लागाई।
कहाँ बस्नुहुन्छ हजुर?
म कुमायक 4 तिल्के भन्ने ठाउँमा।
ए, तिल्केमा है।
हजुर।
अनि आज यो हाम्रो 7 दिने आमस हिलिङ शिविर समापन कार्यक्रम चाहिँ हजुरलाई कस्तो लाग्यो?
समापन कार्यक्रममा चाहिँ यस्तो हुन्छ जस्तो मलाई लागेको थिएन, भव्य लाग्यो मलाई चाहिँ।
हजुर हजुर हजुर, ध्यानमा पनि बस्नुभयो?
हजुर, ध्यानमा बसेँ।
कस्तो के अनुभव भयो हजुरलाई ध्यानमा चाहिँ?
ध्यानमा बस्दा के आकाश गराङगुरुङ गरे जस्तो, हातहरू सबै चराकचुरुक, के गर्यो के भएको के भएको, हातहरू नै हात पो छ कि छैन जस्तो म महसुस भयो।
हातहरू कम्पमान पनि भयो हजुरको?
हजुर, हातहरू सबै के भएको भएको जस्तो भयो।
पुरै ध्यानमा जानुभयो है।
हजुर हजुर।
यस्तो कहिले भएको थियो हजुरलाई?
थिएन।
यो पहिलो पटक है?
हजुर हजुर।
कति वर्ष पुग्नुभयो हजुर?
म 17 वर्ष पुगेँ।
अनि कति पढ्दै हुनुहुन्छ?
म अहिले ब्याचलर फर्स्ट इयर।
ए, यासुकमै पढ्नुहुन्छ है।
हजुर हजुर।
अनि यो हाम्रो प्रेमवाद दर्शन चाहिँ अझै भन्नुपर्दा हजुरलाई कस्तो चाहिँ लाग्यो त?
प्रेमवाद दर्शनको भावहरू मलाई चाहिँ एकदम मन पर्यो। म पनि समय पाएको भए म पनि हिँड्नु मन लागेको चाहिँ थियो, तर केही दिन कुनै दिनमा हिँड्नु पाइएला, हिँडिएला भन्ने चाहन्छु।
हजुर हजुर, हो को कुराहरू नि।
कुराहरू अब यो कहाँ कहाँबाट आउनुभएको दाजु बहिनी, दाजु दिदीहरू, बुबा आमा भनौँ न, अब उहाँ चाहिँ यहाँ आएर बाजे बोजूको खुट्टा धोइदिनु हुने एकदम सहानुभूति प्रकट गर्नुभयो।
हजुर
धेरै खुसी लागेको छ। आउँदा दिनहरूमा पनि यस्तै यस्तै प्रगतिहरू गर्दै गरेको सुनियोस् र आफूले पनि गर्न पाऊँ भन्ने चाहन्छु।
हजुर, ल thank you ल हाम्रो भाइलाई, धेरै राम्रो पोजिटिभ हुनुभएको छ र हजुरको ध्यान पनि आज निकै राम्रो मिलेको रहेछ।
हुन्छ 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 हुन्छ। हजुर हजुर, हुन्छ हजुर।
ल है त, ल फेरि भेट्ने ल।
ल ल ल, बाई बाई, जय प्रेम।
ल ल ल, बाई बाई, जय प्रेम। ओके।